शिवरात्रिको दिन सबैलाई ह्याप्पी शिवरात्री भन्न चाहन्छु। सबैलाई शिवरात्रिको धेरै धेरै शुभकामना साथीहरू। शिवरात्री भन्दैमा हजुरहरूले यो शिवरात्री भनेको कस्तो भनेपछि यो गाँजाहरू खाने, गाँजा अरे त्यो भाङहरू, भाङ धतुरोहरू खाने धेरै प्रवृत्ति हुन्छ। त्यो एउटा चलन हो, त्यो प्रवृत्ति हो भन्दैमा हजुरले विकृति नफैलाउनु होला। खानु छ भने ठिकै प्रसादको रूपमा थोरै ग्रहण गर्न सक्नुहुन्छ, धेरै खाएर के अरे आफूलाई असर पुग्ने गरी नखानु होला साथीहरू। किनभने यो शिवले गाँजा भाङ धतुरो खानुभएको थियो भनेर यो खाने चलन छ नि। शिवले त विष पनि खानुभएको थियो, तर विष त खान सकिन्न नि।
खुट्टा ढोग्नुपर्छ है, खुट्टा ढोग्नुपर्छ, खुट्टा। Thank you.
Hello guys, good morning, welcome back to my new video. म सिर्जना केसी राउत नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। म डेली भ्लग गर्ने गर्छु साथीहरू। आज I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला। आज शिवरात्रिको दिन सबैलाई ह्याप्पी शिवरात्री भन्न चाहन्छु। सबैलाई शिवरात्रिको धेरै धेरै शुभकामना साथीहरू। शिवरात्री भन्दैमा हजुरहरूले यो शिवरात्री भनेको कस्तो भनेपछि यो गाँजाहरू खाने, गाँजा अरे त्यो भाङहरू, भाङ धतुरोहरू खाने धेरै प्रवृत्ति हुन्छ। त्यो एउटा चलन हो, त्यो प्रवृत्ति हो भन्दैमा हजुरले विकृति नफैलाउनु होला। खानु छ भने ठिकै प्रसादको रूपमा थोरै ग्रहण गर्न सक्नुहुन्छ, धेरै खाएर के अरे आफूलाई असर पुग्ने गरी नखानु होला साथीहरू। किनभने यो शिवले गाँजा भाङ धतुरो खानुभएको थियो भनेर यो खाने चलन छ नि। शिवले त विष पनि खानुभएको थियो, तर विष त खान सकिन्न नि। तर आफूले अलिकति थोरै शिवको नाममा थोरै प्रसाद ग्रहण गर्न सकिन्छ। तर धेरै विकृति फैलाउने हिसाबले खाएर कहीँ यता लड्ने उता लड्ने हिसाबले कोही रुने कोही हाँस्ने हुन्छ नि, त्यसरी विकृति फैलाएर नखानु होला भन्न चाहन्छु। र आज हामीहरू जाँदैछौँ मन्दिरमा। मन्दिरमा जानु पूर्व पहिले म घरमा आफ्नो के अरे आफ्नो देवी देवतालाई हामीले सधैँ घरमा, अब मन्दिरमा त सधैँ गएर सम्भव त हुन्न, बिहान बेलुका घरमा नै बत्ती बालिन्छ। त्यही भएर यो घरमा बत्ती बालेर चाहिँ मन्दिरमा जान्छु। र घरमा बत्ती बाल्नको लागि मैले सबै रेडी बनाइसकेँ। छोरी उता जाऊ त, यता छ। आज मेरो अलिकति यता फलफुल चाहिँ अलि भएको छैन, उता अलि म जाने बेला उतै पसलमा किन्छु। यता मैले रेडी बनाइसकेँ। यता घरमा पूजा गर्नको लागि मैले यो तिल जौ टिकाहरू सब रेडी बनाइसकेँ। यता यो मन्दिरमा लिनको लागि बत्ती हो। यो चाहिँ के अरे यो के भन्छ त्यो भाङ, यो भाङ हो, के अरे भाङ हालेर हलुवा, यो मनभोग हो। त्यसपछि यो गाईको दुध, यो पञ्चामृत, यो जल, यो शिवको एकदम मनपर्ने फल, शिवलाई एकदम मनपर्ने फल भनेको विष भाङ धतुरो, यसको नाम धतुरो भन्छ। त्यसपछि मैले यता शिवको एकदम प्रिय प्रिय फुल भनेको नै बेलपत्र हो। मैले बेलपत्र पनि सबै रेडी गरिसकेँ। अब फुलपाती बेलपत्र टिका सबै मैले रेडी गरिसकेँ। अब म घरमा बत्ती बालेर हामीहरू मन्दिरमा जान्छौँ। अब घरमा म पहिले सबैले सुरुमा बत्ती बाल्छु। सधैँ चाहिँ पूजा गर्ने गरेको हाम्रो यो घरको म यहाँ बत्ती बाल्छु अनि बाहिर तुलसीको मठमा पनि बत्ती बाल्छु। त्यसपछि मात्रै म बाहिर जान्छु।
मोमो मैले गर्ने।
तिमीले गर्ने? लौ लौ घुमाऊ घुमाऊ घुमाऊ,
डाली डबल 10 रुपियाँ आया, डबल 10।
ल्याऊ यता ल्याऊ, एकैछिन बन्द गर।
अमु।
दोकान जानु पर्ला।
तिमीहरू ल घन्टी बजाऊ।
म बनाउँछु। दुईटाको टिका लगाइदियो, एउटा एलिका दिदी गए, एउटा फुवाजीको।
अलिक भन्दा उता देखाउँदै। ल मन्दिर सबै सोच्ने हो भने सबै घरमै हुनुहुन्छ। यहाँ मनोकामना, यता शिव पार्वती गणेश भइहाल्नुभयो। यो पशुपतिनाथको मन्दिर यहाँ छ। बागेश्वरी, मनोकामना, त्यसपछि यो कुन हो, मुक्तिनाथ, यो सबै यहीँ हुन्छ। र सबै 33 कोटी देवता नै यहीँ हुन्छ। शिवको मात्रै नभएर हाम्रो 33 कोटी देवताको सधैँ पूजा भएको हुने भएकोले र 33 कोटी देवता घरमै हुन्छ। अब म शिवलिङ्गमा जल चढाउँदैछु।
मामु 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 मामा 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 Hati hati
हजुर। बन्द गर्नु।
Boleh.
मलाई भित्रै छ।
Mama, aku berhenti ku cari.
यसो गर्नु सकिन्छ? सुक्दै जानु त पानी। ल गर।
हेर्नुपर्छ। छैन छैन, छ छ गरेर रोक्छु। कति लानुहुन्छ?
Mama,
हजुर।
Mama,
हजुर।
बच्चालाई नमस्ते गर यता। त्यो होइन, त्यो होइन, त्यो टिका। हामीहरू केदारेश्वर धाममा आइसक्यौँ पूजाको लागि। यही भिडभाड छ यतातिर। यो भिडियो गराउने बिचमा रोक्ने अहिले है। अब हामीहरू पूजाको लागि सामान किन्दैछौँ, सामान ल्याएको छौँ। अहिले नरिवल छैन दिदी,
मलाई त्यो दिनु त, यो पछाडिको त्यो माला।
नरिवल किनिसक्यौँ, अरू सामान सबै छ। दादालाई बोलाउ न।
अब यता।
छिरेर अँ के
फोटो खिच्ने ठाउँ केदारेश्वर धाम भने बोलेको नि आउँछ।
सबै आउँछ। यो गणेश मन्दिरको भिड
आफूले
आज।
अलि अलि ब्याग अलिक टाढा गर।
यता हामीहरू गणेश मन्दिरमा लाइन लागेको 1 घन्टा भइसक्यो, पालो नै आउन के।
आउला नि, आत्तिनुहुन्न के, धैर्य धारण गर्नुपर्छ।
म निन्छु कि म त हाल्दै जान्छु।
कति बेला आउने पालो मेरो आमा, यो भिड पनि कतिखेर सकिने।
मैले एउटा अहिले भिडियो बनाउनु थियो, मैले यो समात्नु त।
कति राम्रो आउनु भयो नाच्नु।
टिका लगाऊ खै।
हामीलाई उता तिनचोटि
ब्यागमा खुल्ला पैसा जान्छ है।
उल्टो घुमेको छु।
यो युट्युब भिडियो हो, पुजारी बाहिरलाई पनि देखाइदिनु। आमा मेरो चढाउने
लास्टै भिड छ।
त्यति हो सबै।
तपाईँ गरिसक्नुभयो? गरिसके बाटो हेर्नु न है।
गरेको मान्छे साइड चढाइदिनु है।
तपाईँ गरे
ल नन्द भाउजू घुमाउ आऊ पहिले नन्द भाउजू।
सबैले बिहा गरेर हामीलाई मात्रै याद भएन। अनि अगरबत्ती बाल न, अगरबत्ती सर्काउ त, सबै केही सर्काउ त, त्यो सर्काएपछि।
अब यता विष्णु मामा एकैछिन बाबु खै बाबु आऊ टिका लाउन आऊ झन् टिका लाउनु मौन्यो।
सबले खाने खुट्टा
ज्यू।
राम्रो आउँछ।
बाबु पुरै भिजिहालिस्।
नानी हेर न नानी कस्तो नानी कस्तो गरे किन छोरी चित्त अगाडि
सबले घुम्न।
किन?
बाबु यता आउनु। नचलाऊ बाबु। बाबु, बाबाको सट्टा पनि गर है।
प्रकृति रेडी मोबाइल उताबाट फोटो खिच्नु, फोटो अलि पर्छ।
मान्छेले नाम
अगरबत्ती पछाडि यस्तो आमाको अगरबत्ती
देवालयमा। महादेव बालाजीले निकै खट्नु भएको छ। त्यसै गरी धेरै
मैले अगरबत्ती बालेको यहाँ चाहिँ यसरी यसरी चलाएँ कि
यस्ता महायज्ञहरूमा दान धर्म गर्नुभयो भने दान धर्म हुन्न त भन्दिनँ म, तर पनि अलि कम नै होला कि है। 75 सम्पूर्णले सहयोग गर्नुहोस्, दान गर्नुहोस्।
म त्यो बाटो खाइदिनु बिएस म त्यो राम्रो राखेको नै। मेरो फोटो यसमा नि, फोटो नै भिडियो फोटो। यता नआऊ है, यता नडोल है, यता नआऊ है। त्यो नरिवल बाबु चाहिँ नगर।
यता।
हुन्छ नि, यो काट्या काट्या हुन्छ क्या।
श्रद्धालु भक्तजनहरूलाई म विमल
बाहिर निस्किए बाहिर निस्किए
आजीवन सदस्य हुनुहुन्छ। उहाँलाई पनि आफ्नो आजीवन सदस्यता ग्रहण गरिदिनु हुनका निम्ति कालिका अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाँसगढी नगरपालिका वडा नम्बर 5बाटै हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी हुनुहुन्छ रामप्रसाद उपाध्यायज्यूलाई आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हुनुहुन्छ
नानीहरूले सौभाग्य
ग्रहण गरिदिनु हुन म
अलि अलि अलि
सल्लाह पनि गर्दै हुनुहुन्थ्यो कि कति गर्ने कसो गर्ने होला भनेर। दुईजनाको सल्लाह लागि मैले खुसुक्क सुनेको छु, भोलि बाजा गाजा सहित घरमै जाने त होला नि होइन, त्यस्तै त्यस्तै कुरा सुनिरहेको थिएँ। भोलि बाजा गाजा सहित घरमै जानु
खुट्टा ढोग्नुपर्छ है, खुट्टा ढोग्नुपर्छ, खुट्टा।
बाजा बजाएर जाने गर्नुभयो भने भनेको थिएँ।
Thank you.
मलङ्कारी हुनुहुन्छ होइन, त्यसै गरी सबैजना मलङ्कारी हुनुहुन्छ है।
मलाई लाग्नु
मैले एक दुईजनालाई भनेको थिएन, सबैजना हुनुहुन्छ, त्यहाँ सरहरू भएको छ, सबैजना हुनुहुन्छ मलङ्कारी।
अर्को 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 अर्को
सम्मानले बनाउनु परेको हो। सम्मान
फुपू हेर्नु नि,
अँ।
किन गएँ?
ए मेरो श्रीमानको चप्पलै कसले चोरिदियो, यहाँ चप्पल नै छैनन्, अब के गर्ने हो? यो केदारेश्वर धामले त के अरे मन्दिरमा त आएपछि यस्तो चप्पल चाहिँ चोर्ने काम राम्रो होइन। चप्पल नयाँ चप्पल हो, कसले चोरिदिइसक्यो। त्यो माथि राखिदिएको भए हुन्थ्यो बरु चप्पल जाने बेला तपाईँले।
माथि राखे पनि लैजा।
अब हामीहरू पूजा आजा सबै भ्याइसक्यौँ, अब हामीहरू घर फर्किँदैछौँ। ल जाँदैछौँ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज ओम केदारेश्वर महादेवबाट आएको
जाऊँ जाऊँ जाऊँ।
अटो निकालिसक्यो है।
राधाकृष्ण मन्दिर बनाउन भनेर योजना दिएको छ। पहिला जसरी ओम केदारेश्वर धामको मन्दिर बनाइयो सुरुमा, त्यसपछि गणेश मन्दिर भए, देवीका मन्दिरहरू पनि भए, त्यसपछि गौतम बुद्धको मन्दिर पनि